अझ तपाईहरुलाई म फादाम्पा साङ्गेको उपदेशहरू कुनै तपाईहरु सामु म बताउने छु। त्यो उपदेश चाहिँ के कस्तो छ भन्दाखेरि, के कस्तो प्रकारको छ भन्दाखेरि उहाँले भन्नुभएको छ कि फादाम्पा साङ्गेले के कस्तो भन्नुभएको छ भन्दाखेरि ལུས་ངག་ཡིད་གསུམ་དམ་པའི་ཆོས་ལ་འབུངས། ལས་ཀྱི་རབ་ཏུ་འགྱུར་དིང་རི་པ। त्यो चाहिँ विशेष गरी उहाँले दिङरी वासीहरूलाई बताउनु भएको उपदेशहरू हो। र यो शब्दबाट चाहिँ के अर्थ जनाउँछ भन्दाखेरि शरीर, वचन र मन, शरीर, वचन र मन यो तिनै द्वारालाई हामीले सत् धर्ममध्ये अथवा सत्य धर्ममा हामीले लगाउन सके त भने त्यो लगाउन सकेको नै ठुलो उत्तम कर्म हुनेछ भनेर बताउनु भएको छ। जसरी कसरी हो भन्दाखेरि हाम्रो शरीर, वचन, मन तीन द्वाराबाट हामीले अनि अकुशल कर्म गर्ने हो। अकुशल कर्म गर्यो भने हामीले सद्धर्ममा लगाउन सकेन, तीन द्वारा सकेन। र कसरी भन्दाखेरि आफ्नो शरीरबाट गर्ने पापहरू जस्तै हत्या हिंसादेखि ल्याएर कुट मारपिटदेखि ल्याएर यो कुनै शरीरले गर्ने पापहरू हामीले त्याग्यो भने के भयो, त्यो त्यागेर हामीले धर्ममा माथि हामीले अथवा धर्ममा के गर्छ, ढोक हुन्छ कि हत्या हिंसा गर्ने त्याग्ने हुन्छ कि, त्यसरी गर्यो भने त्यो एउटा के भयो, शरीरले गर्ने सद्धर्म भयो। वचनले गर्ने सद्धर्म चाहिँ कस्तो भन्दाखेरि हामीले कुनै व्यक्तिले तुत्त वचन नबोलिकन हैन राम्रो मिठास बानी अथवा हामीले मिठो उहाँको मनमा लाग्ने, उहाँले मनमा छुने कुराहरू अथवा सक्यो भने धर्मदेशनाहरू दिने, नसकेमा उहाँले खुसी हुने एउटा त्यस्तो शब्द पनि हामीले प्रयोग गर्न सक्यो भने त्यो नै हाम्रो वचन सद्धर्ममा हुनेछ र सद्धर्ममा लागेको बराबर नै हो। मनबाट चाहिँ हामीले अरूले गरेको धर्मदेखि ल्याएर अरूले गरेको राम्रो कार्य, अरूले धन सम्पत्ति देखेको त्यसले हामीले डाहा नगर्ने हैन। उहाँले राम्रो एकजना व्यक्तिले दान गरिरहेको छ भने अथवा गुरुजन हुन्छ कि अथवा उहाँले माग्नेहरूलाई हैन गरिब दुखीहरूले उहाँले दान गरेको छ, दान गर्दाखेरि ओहो उसले त अब आफूले धन भएर दान गरेको नि भने हामीले यस्तो शब्द भन्नाले हामीले सोच्यो भने मनबाट यस्तो सोच्यो भने हामीले अकुशल कर्म हुन्छ। र यस्तो नसोचिकन उहाँले दान गर्नुभएको ठाउँमा हामीले पनि उहाँले दान गर्नुभएको त्यसले प्रशंसा गर्ने, एकदम राम्रो मन खुसी मान्यो भने त्यो नै हाम्रो मनबाट हाम्रो मन चाहिँ सद्धर्ममा लागेको बराबर भइसक्यो हो त्यो नै। अनि त्यसै गरी हाम्रो यो शरीरले हत्या हिंसा त्यागेर वचनबाट तुत्त अब वचन बोल्नेदेखि ल्याएर मनबाट अरूले घृणा गर्ने, अरूले नराम्रो सोच विचारहरू सबै त्यागेर हामीले सत् धर्ममा लगाउन सक्यो भने त्यो नै एकदम ठुलो उत्तम कर्म हुनेछ भनेर बताउनु भएको छ। र यो श्लोकबाट पनि यसरी बुझाइरहेको छ। र दोस्रोमा रहेको छ लोनिङ ढाङसुम कोन्छोक सुम लत्तुई जिनलाब शुक्ल जुङ्गो दिङरिबा। यसको अर्थ चाहिँ मन, मुटु र तन यो तिनैलाई हामीले त्रिरत्नलाई के गर्नुपर्छ भन्दाखेरि समर्पित गर्नुपर्छ रे है। मन, मुटु, तनलाई चाहिँ हामीले त्रिरत्नलाई समर्पित गर्न सक्यो भने के हुन्छ भने जिनलाब शुक्ल जुङ्गो दिङरिबा भन्नुभएको छ हैन। त्रिरत्नबाट पाउने हामीले आशीर्वाददेखि ल्याएर त्रिरत्नको अधिष्ठान भनौँ होइन, त्यो चाहिँ स्वयं आफसे आफ हामीले पछि प्राप्त हुन्छ अरे, पछि पाउँछ अरे। कि हामीले अब त्रिरत्नमा शरणमा जाँदाखेरि के हुन्छ भने ओहो मलाई अधिष्ठान पाउँछ, मलाई आशीर्वाद पाउँछ भनेर त्यसरी हामीले सोचेर गयो भने त्यो चाहिँ त्यहाँबाट चाहिँ त्यस्तो सोच विचार बोकेर चाहिँ हामी त्रिरत्नमध्ये समर्पित गरे अथवा हामीले शरण गमन गऱ्यो भने चाहिँ खासै फाइदा चाहिँ हुन सक्दैन। र हामीले त्रिरत्नमध्ये कसरी शरण जाने भन्दाखेरि संसारको दुःख बुझेर सारा प्राणीहरू चाहिँ यो संसारको दुःखबाट मुक्ति गर्नको निम्तिमा हामीले त्रिरत्नमध्ये हामीले शरण जानुपर्ने हुन्छ। त्रिरत्नमध्ये शरण भनेको नै त्रिरत्नमध्ये हामीले एउटा वाचा गरेको जस्तै हो। जस्तै त्रिरत्नले के बताउनुहुन्छ, शरीरबाट कुनै अकुशल कर्म, कुनै काटमार, हत्या, हिंसा गर्नु हुँदैन भनेर यसरी सिकाउनुहुन्छ, हैन? जस्तै वचनबाट नराम्रो वचन नबोल्नु, मनबाट नराम्रो विचारहरू नगर्नु, यो नै हामीले त्याग्न सक्यो भने त्यति नै हामीले त्यहीबाट नै हामीले कुशल कर्म गर्न सकिन्छ। र त्रिरत्नले अथवा त्रिरत्नको मेन उपदेश भनौँ अथवा त्रिरत्नको मेन हामीले अभ्यास गर्ने, त्रिरत्नको हामीले त्रिरत्नले जे बताउँछ त्यो हामीले अभ्यास गर्ने भनेको नि यही हो। यही हामीले आफ्नै अथवा तीन द्वारा भनिन्छ, शरीर, वचन, मन। यो हामीले यो तीन द्वाराले हामीले शुद्ध गर्न सकेन भने अथवा शुद्ध गर्न हामीले प्रयास गरेन भने त्रिरत्नको शरणमा खासै गएको भनेर बुझ्न सकिँदैन र हामीले एक्कासी पनि हामीले त्याग्न पनि सकिँदैन र त्याग्न पनि गाह्रो नै हुन्छ, कठिन नै हुन्छ। त्यसै कारणले हामीले त्यसरी नै प्रयास गऱ्यो भने चाहिँ त्रिरत्नमध्ये हामीले शरण गरेको, शरण गमन गरेको, त्रिरत्नमध्ये समर्पित गरेको हामीले बुझ्न सकिन्छ।